दर्शकवृन्द नमस्कार, तितोपाटी.com को यस मरुभूमि हालचालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता बसन्त थापा। दर्शकवृन्द, कुवेतको नगरीमा रहेर हामीले विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता लिने गरेका छौँ। त्यस्तै आज पनि सुदूरपश्चिमेली नेपाली समाज कुवेतको दोस्रो वार्षिक उत्सव तथा पहिलो अधिवेशनसँगै सुदूर साङ्गीतिक धमाका यही सेप्टेम्बर 20 तारिक अर्थात् अर्को हप्ताको शुक्रबारको दिन हुन गइरहेको छ। उक्त कार्यक्रमको तयारी कति भयो भन्ने विषयमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ कुवेतका चिरपरिचित व्यक्तित्व, कुवेत स्थित विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका साथै गजलकार भनेर चिनिने सुदूरपश्चिमेली सेवा समाज कुवेतका अध्यक्ष समेत रहनुभएका अध्यक्ष अमर खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ तितोपाटी.com को यस मरुभूमि हालचालमा। तितोपाटी.com को यस मरुभूमि हालचालमा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ सर।
निकै व्यस्त हुनुहुन्छ।
व्यस्त जस्तै छौँ सर, पछिल्लो क्रममा अब ड्युटी पनि चलिरहेको छ, साथसाथै हामी सुदूरपश्चिमेलीहरूले कार्यक्रम गरिरहेको छौँ। सुदूरपश्चिमको पहिलो अधिवेशन, दोस्रो वार्षिक उत्सव तथा सुदूर साङ्गीतिक धमाका गर्दैछौँ। त्यसै कार्यक्रममा व्यस्त व्यस्तै छौँ सर।
अबको एक हप्ता पछाडि कार्यक्रम सुरु हुँदैछ। सर्वप्रथम त म लगायत हाम्रो कोसेली परिवारको तर्फबाट कार्यक्रम सफलताको शुभकामना छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ लगायत कोसेली समूहको पुरै टिमलाई म र सुदूरपश्चिमी समाजबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबको एक हप्तापछि कार्यक्रम सुचारू हुँदैछ र तयारी कहाँसम्म पुग्यो?
हामी तयारी अवस्थामा छौँ। लगभग लगभग हाम्रो तयारी 90% तयारी भइसकेको छ।
हजुर।
अब केही बाँकी रहेको तयारी पनि हामी गरिरहेको छौँ। हाम्रो साथीहरू जुटिरहनु भएको छ। यही कार्यक्रममै तयारीमा बिजी छौँ हामीहरू।
कुवेतको दिनचर्या कसरी बिताइरहनु भएको छ?
प्रवासी दिन हुन् सर, जेनतेन हामीले बिताइ नै रहेका छौँ। प्रवासमा हामी श्रम गर्न आएका हौँ। सबभन्दा पहिले त हाम्रो प्रायोरिटी नै रोजगार हो।
हजुर।
त्यहाँबाट बचेको समयलाई सदुपयोग गरेर समाजसेवा, सङ्घ संस्थामा दिनहरू बिताइरहेका छौँ।
हजुर।
र अहिले त हामी यो कार्यक्रमकै तयारीमा हाम्रो दिनचर्याहरू बितिरहेको छ।
आगामी हप्ता हुँदै गरेको सुदूर साङ्गीतिक धमाकाको लागि कुन कुन कलाकारहरूको उपस्थित हुँदैछ त, त्यो पनि दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद। सुदूर साङ्गीतिक धमाकामा नेपालबाट नेपाल आइडल सिजन २ का विजेता रबि ओड तथा दोस्रो कलाकार हुनुहुन्छ गायक तथा मोडेल चक्र बम आउँदै हुनुहुन्छ। यहाँहरूलाई सबैलाई म नेपाल आइडल सिजन २ को विजेता रबि ओडलाई जसरी नेपाल आइडल हुँदाखेरि विजेता गर्नुभएको थियो, त्यसै गरी यसपटक पनि यो कार्यक्रममा आएर साथ सपोर्ट दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। म अनुरोध पनि गर्न चाहन्छु।
एक हप्ताको भित्रमा कार्यक्रम हुँदैछ र कलाकार आउने दिन निश्चित तय भइसकेको छ।
कलाकार आउने दिन निश्चित भइसकेको छ। हाम्रो 20 तारिक कार्यक्रम हो, सेप्टेम्बर 20 मा कार्यक्रम हो भने 18 बुधबार को राति नै कलाकार आउनेछन्।
हजुर।
हामीले टिकट लिइसकेका छौँ। भिसाको प्रक्रियाहरू सबै पुरा भइसकेको छ।
सम्पूर्ण कार्यक्रमको सम्पूर्ण तयारी पुरा भयो, त्यसको अर्थ हामीले बुझ्नुपर्छ। र कार्यक्रम यसरी तपाईँले कार्यक्रम गर्दाखेरि कुवेतको नगरीमा त्यति सजिलो छ जस्तो त हामीलाई लाग्दैन। कतिको तपाईँलाई सहज र असहज भएको छ?
खासै भन्नुपर्दाखेरि प्रवासमा कार्यक्रम गर्न त निकै गाह्रो छ। हाम्रो त यो पहिलो कार्यक्रम हो।
हजुर।
नेपालबाट कलाकारहरू बोलाएर गर्न लागेको सुदूरपश्चिमेलीले यो पहिलो पटक हो।
हजुर।
योभन्दा पहिला अन्य सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरूलाई पनि हेरेका थियौँ, हामीले नजिकबाट निहालेका थियौँ। उहाँहरूले भोग्दै आएका सस्तीहरू, उहाँलाई परेका अप्ठ्यारोहरू पनि हामीलाई जानकारी नै छन्। तर अहिले आफैले गर्नुपर्दाखेरि यो कार्यक्रमको तयारी गर्दाखेरि भिसा, टिकटहरू, स्पोन्सर जुटाउन, सबै सबै काम गर्नुपर्दाखेरि निकै गाह्रो भएको छ। तर हामीलाई केही हाम्रा सुदूरपश्चिमी दाजुभाइहरू अग्रज हुनुहुन्छ, जसमा नाम लिनु पर्दाखेरि विकास सरहरू, राजन सर, पुष्कर सरहरू हुनुहुन्छ। साथसाथै संस्थामा अहिलेको कार्य समितिमा आएका दाजुभाइ दिदीबहिनीहरूले निकै आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ र लागिरहनु भएको छ।
हजुर।
कार्य विभाजन गर्दाखेरि हामीलाई त्यति गाह्रो भएको छैन। तर गाह्रो त गाह्रो नै हो, प्रवासको ठाउँमा कार्यक्रम गर्नु त्यति सजिलो छैन।
एकदमै। आर्थिकको हिसाबमा जस्तो भनौँ न, कार्यक्रम गर्दाखेरि तपाईँलाई आर्थिक आवश्यक पर्ने हुन्छ, त्यो कसरी म्यानेज गर्नुभएको छ तपाईँले? जुन अब कलाकारदेखि ल्याएर तपाईँको विभिन्न किसिमका खर्चालु कामहरू हुन्छन्, त्यो तपाईँले त्यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
हामी सुदूरपश्चिमेली दाजुभाइहरू एक त अन्य जिल्लाको भन्दा पनि अन्य ठाउँको भन्दा पनि हामी कम मात्रामा छौँ यो कुवेतमा।
हजुर हजुर
पहिलो कार्यक्रम हो, निकै अब नेपाल आइडललाई ल्याउँदैछौँ हामी।
हजुर
खर्चिलो त निकै खर्चिलो भइरहेको छ र यो खर्चलाई जुटाउनुको लागि हामीले संस्थाका भित्रका हाम्रा कार्य समितिमा रहेका र कार्य समितिभन्दा बाहिर रहेका हाम्रा आजीवन सदस्य, सरी हाम्रा चाहिँ सक्रिय सदस्य मित्रहरूबाट हामीले केही उहाँहरूले सहयोग पनि गर्नुभएको छ। प्रत्येकले आफ्नो सक्दो सहयोग गर्नुभएको छ र त्यसपछि स्पोन्सरको रूपमा हामीले भर्खरै मात्र पाएका छौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफरले हामीलाई मेन स्पोन्सरको भूमिका निभाएको छ, उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। यसै गरी डम्फा रेस्टुरेन्ट जो सालमियामा छ उहाँले पनि हामीलाई सहयोग गरेको छ र साथसाथै कुवेतमा रहेका विभिन्न सङ्घ संस्थाहरू, मलाई विश्वास छ उहाँहरूको धेरै सङ्घ संस्थाका अग्रजहरूले बोलिसक्नु भएको छ हामी सहयोग गर्छौँ भनेर, र उहाँहरूले पनि सहयोग गर्नुहुनेछ।
हजुर।
र व्यक्तिगत रूपमा पनि धेरै मलाई र हाम्रो संस्थालाई नजिकबाट निहाल्ने, चिन्ने र हामीलाई साथ सपोर्ट दिने थुप्रै व्यक्तिगत सहयोग पनि गर्नेछन् भन्ने मलाई आशा गरेको छ। केही व्यक्तिहरूले, केही समाजसेवी दाजुभाइ दिदीबहिनीहरूले सहयोग बोलिसक्नु भएको छ। यसरी नै हामीले सहयोग जुटाइरहेका छौँ यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि।
र कार्यक्रम हुँदै गर्दा कार्यक्रमको स्थान कहाँनिर हो भन्ने विषयमा अलिकति जानकारी पनि दर्शकहरूलाई जो आउन चाहनुहुन्छ उहाँहरूलाई जानकारी गराइदिनुहोस् न।
यो साँच्चै भन्नुपर्दाखेरि हाम्रो यो सुदूरपश्चिमेली समाजले गरेको पहिलो कार्यक्रम हो। म त सर्वप्रथम त कुवेतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, समाजसेवी, खेलाडी, सङ्गीतलाई माया गर्ने र साहित्यलाई माया गर्ने सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो यो पहिलो कार्यक्रमलाई आइदिनु होला। हाम्रो चुले निम्तो छ यहाँहरूलाई।
हजुर
हाम्रो कार्यक्रम हुने मिति यहाँहरूलाई जानकारी भइसकेको छ, सेप्टेम्बर 20 शुक्रबारको दिन हो। ठिक 11 बजीदेखि हामी कार्यक्रमलाई सुरु गर्छौँ। कार्यक्रम हुने स्थान यहाँलाई जानकारी गराउनु पर्दाखेरि बोइज स्काउट एसोसिएसन हल हो, हवालीको हल, जहाँ योभन्दा पहिले पनि कार्यक्रम भएको थियो।
हजुर भइरहेको हुन्छ।
पशुपति शर्माको कार्यक्रम, त्यसपछि हाम्रो चाहिँ त्योभन्दा पछाडि हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य
गत 1-2-4 महिना पहिला पनि भएको थियो एउटा कार्यक्रम, खुमन अधिकारी लगायतका कलाकारहरू।
खुमन अधिकारी, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले आयोजना गरेको खुमन अधिकारीज्यू आएको र शक्ति गौचन आएको हल हो। म सबै दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यही हवालीको हलमा, पुरानै हलमा हामीले कार्यक्रम गरेका छौँ र यहाँहरूले आफ्नो ठाउँबाट आएर हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुहुन्छ भन्ने मैले विश्वास लागेको छ। म अनुरोध पनि गर्न चाहन्छु।
प्रवासमा यति धेरै तपाईँले हरेक सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, विभिन्न किसिमका सङ्घ संस्थाहरूमा, साङ्गीतिक सांस्कृतिक सङ्घ संस्था होस् या कुनै मुक्त गजल वाचन गर्ने संस्था होस्, अर्थात् कुनै च्यारिटी भनौँ सहयोगी सङ्घ संस्था होस्, हरेक सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ कुनै न कुनै पदीय हैसियतमा। कतिको सहज छ तपाईँले यी सबै सङ्घ संस्थामा भागदौड गर्न अथवा यी सबै सङ्घ संस्थालाई समय दिन तपाईँले कसरी समयलाई तपाईँले त्यसरी मिलाउनु भएको छ?
साँच्चै भन्नुपर्दा सामाजिक मन भएको हिसाबले केही सङ्घ संस्थामा आबद्ध छु म।
हजुर
जस्तै साहित्यिक संस्था, अब हाम्रो कोसेली समूहमा पनि छौँ, सुदूरपश्चिमेलीको त म अध्यक्षमै भएर काम गरिरहेको छु।
हजुर
योभन्दा अलावा अरू संस्थामा पनि केही संस्थामा आबद्ध भएर काम गरेको छु। सबै ठाउँमा भने जसरी समय दिन सकिरहेको छैन। जस्तै अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजमा पनि म एउटा सल्लाहकारको रूपमा रहेर काम गर्दै आएको छु। सबै ठाउँमा समय दिन नसके होला, भने जति समय दिन र भने जति मैले दिनुपर्ने ठाउँमा मैले दिन नसकेँ होला।
हजुर
गाह्रो त निकै गाह्रो छ, तर एउटा मन भएको कारणले गर्दा साथीहरूले पनि मान्नुहुन्छ, आबद्ध हुनुको लागि, एकीबद्धता गराउनुको लागि अनुरोध गर्नुहुन्छ। उहाँको अनुरोधलाई मानेर म दुई चारवटा संस्थामा आबद्ध छु र सकेको समय दिइरहेको छु, सकेको सहयोग गरिरहेको छु। र मलाई के पनि भन्न चाहन्छु भने म बाँचुन्जेल रहन्जेलसम्म यहाँ मात्र होइन, कुवेतबाट गए पनि म यी यस्तै सामाजिक सङ्घ संस्थामा रहेर आबद्ध भएर काम गर्नेछु र सकेको सहयोग गर्नेछु र सक्दो समय दिनेछु, यही भन्न चाहन्छु।
कुवेतको सुदूरपश्चिमेली नेपाली समाज जुन अहिले कुवेतकै नगरीमा निकै चर्चित अवस्थामा छ र त्यो संस्थाले विभिन्न किसिमको कुवेतमा मात्र नभएर नेपाल जुन अहिले तपाईँको बसाइरहेको थियो उक्त समयमा पनि तपाईँले केही सहयोग गर्नुभयो भन्ने हामीले जानकारी प्राप्त गरेका थियौँ। र तपाईँले यति धेरै, तपाईँमा यति धेरै सहयोगी भावना, तपाईँले कसरी तपाईँ यति धेरै समय त्यो सहयोगको कुरालाई यति धेरै तपाईँले मिलाउनुहुन्छ हरेक काममा?
खास भन्नुपर्दाखेरि बसन्त सर, म सानै छँदाखेरि गाउँमै हुँदाखेरि पनि क्लबमा आबद्ध भएर काम गरेको हो। योभन्दा पहिले म दुबई, कतार, साउदी र बहरानका जस्तो देशहरूमा बस्दै आएको पनि छु र त्यहाँ हुँदाखेरि पनि विभिन्न माध्यमबाट विभिन्न संस्थामा म आबद्ध नै थिएँ र कुवेतमा आइसकेपछि झन् सक्रिय भएर लाग्न पायो र कुवेतमा रहेका सङ्घ संस्थाको साथ सपोर्ट र यहाँका दाजुभाइहरूको साथ सपोर्टले गर्दा र सुदूरपश्चिमी नेपाली समाजलाई गठन गर्न हामी सफल भयौँ र त्यसैको सन्दर्भमा हामीले सामाजिक कामहरू, सेवाका कामहरू गर्दै आएका छौँ।
ए हजुर। हजुर।
यहाँहरूलाई अवगत नै छ, यो 2 वर्षको पिरियडमा हाम्रो संस्था दर्ता भएको 2 वर्ष भयो। यो 2 वर्षको पिरियडमा हामीले लगभग धेरै जस्तो तपाईँको रचनात्मक काम गरेका छौँ र सहयोगका कामहरू गरेका छौँ।
सही।
यी कुराहरू मैले यहाँ भनिरहँदाखेरि हाम्रो समय लम्बिन पनि सक्छ।
हजुर।
भनिन्छ नि, सहयोग गरेको एक हातले दिएको दान अर्को हातलाई थाहा नहोस् भन्छ। हामीले मनदेखि सहयोग गर्ने हो, यो मनलाई सन्तुष्टि बनाउनको लागि सहयोग गर्ने हो भनिरहनु पर्दैन। सहयोग गरिरहन्छु। म नेपाल जाँदाखेरि अघिल्लो वर्ष पनि नेपाल जाँदाखेरि मैले सहयोग गरेको थिएँ, यो पाला पनि, र अझै पनि हामी सक्दो सहयोग गर्नेछौँ।
हजुर।
यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सामाजिक।
अवश्य पनि तपाईँलाई यी सामाजिक क्रियाकलाप जुन सहयोगी भावना हो सदैव यसरी नै तपाईँको मनभित्रबाट पनि पैदा होस् कि तपाईँले सहयोग गर्न तपाईँको इच्छा सदैव इच्छा रहिरहोस्। र तपाईँ कुवेतको नगरीमा एउटा गजलकार पनि भनेर चिनिनुहुन्छ। गजलकार, मुक्तक वाचन गर्ने तपाईँ एउटा एकदमै सुरिलो, एउटा मिठास भएको तपाईँ एउटा व्यक्तित्व पनि हो। र तपाईँले आजसम्म, अब आजको हामी यो जम्का भेटमा एउटा किन नजाओस् गजल होइन?
धन्यवाद बसन्तजी। कुवेतमा गजलकार भनेर बोलाउनुहुन्छ मलाई। साँच्चै भन्नुपर्दाखेरि म गजलकारको रूपमा उभिन सकेको छैन। मैले अझै सिक्नुपर्ने छ, धेरै सिक्न बाँकी छ। गजलकार मित्रहरूबाट र साहित्यलाई माया गर्ने साहित्य अनुरागीबाट सिक्न धेरै बाँकी छ।
हजुर।
भर्खर बामे सरिरहेको छु, गजल मुक्त लेख्छु, त्यो पनि स्वतन्त्र रूपमा गजल मुक्त लेख्ने गर्छु, वाचन गर्छु, समय दिनुहुन्छ, स्टेज दिनुहुन्छ, मन पराइदिनुहुन्छ, मेरो आवाजलाई, मेरा गजलका शेरहरूलाई मन पराइदिनुहुन्छ।
हजुर। हजुर।
कुवेतीवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यही तपाईँहरूको यो इन्टरभ्यूबाट, तितोपाटी.कमको यो युट्युब च्यानलबाट नै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हेरिदिनु होला, मन पराइदिनु होला। भनिहाल्नुभयो तपाईँले एउटा गजल जाओस् भनेर, उस्तै पनि म साहित्यलाई माया गर्ने र गजल वाचन गर्ने भएकोले आज समयले जुराएको छ यो भेट हामीलाई।
हजुर।
यो भेटमा म एउटा गजल सुनाउँछु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। गजल यसरी सुरु हुन्छ। छिमेकीले रकेट बनायो, यान बनायो,
वाह वाह।
छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। हो, छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। बाँदर जस्तै देखिने केही मान्छेहरूले, बाँदर जस्तै देखिने केही मान्छेहरूले देश बेचेर नै आफ्नो पहिचान बनायो। देश बेचेर नै आफ्नो पहिचान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो। यो समय पनि त कहाँ विश्वासिलो रहेछ, यो समय पनि त कहाँ विश्वासिलो रहेछ हो, यो समय पनि त कहाँ विश्वासिलो रहेछ। हिजोका लुटेरालाई आज महान बनायो, हिजोका लुटेरालाई आज महान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। मलाई पत्थरसँग यति सोध्न मन छ, मलाई यो पत्थरसँग यति सोध्न मन छ, हो मलाई यो पत्थरसँग यति सोध्न मन छ, मान्छेले कसरी तिमीलाई भगवान बनायो, मान्छेले कसरी तिमीलाई भगवान बनायो। छिमेकीले रकेट बनायो, यान बनायो, ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। धन्यवाद।
एकदमै मिठासपूर्ण तपाईँले जुन अहिले शब्द प्रयोग गर्नुभयो, छिमेकीले ठुला ठुला राष्ट्रसँग चिनजान बनायो। अवश्य पनि यो अहिलेको स्थितिमा जुन हाम्रो नेपालमा भन्नुपर्दा राजनीतिक जुन अहिलेको अवस्था छ त्यो एकदमै त्यो कुरालाई जुन तपाईँले कपीमा उतार्नुभयो यो निकै मनै छुने गरी तपाईँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ एउटा राम्रो एकदमै महत्त्वपूर्ण रहेको छ र यस्तै यस्तै गजलहरू आगामी दिनमा पनि सुन्न पाइयोस् भन्दै म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। र अबको एक हप्ता पछाडि हुने कार्यक्रमलाई सर्वप्रथम म लगायत हामी कोसेली परिवारको तर्फबाट पनि कार्यक्रम सफलताको तपाईँलाई शुभकामना छ र आशा छ कार्यक्रम भव्य र सभ्यसँग सम्पन्न हुनेछ। र तपाईँलाई मैले सोध्नु पर्ने कुराहरू मैले नसोधेको र अर्थात् मैले नसोध्नुपर्ने कुरा नसोध्नु र तपाईँले के भन्नु छ भने भनिदिनुहोस्।
सर्वप्रथम त म जाँदा जाँदै कोसेली परिवारलाई हृदयदेखि नै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। म र सुदूरपश्चिमी समाजको होल युनिटबाट नै धन्यवाद दिन चाहन्छु। भन्नुपर्दा हामीले कार्यक्रम गर्दैछौँ, पहिलोपटक कार्यक्रम गर्दैछौँ। यहाँहरूले अन्तर्वार्ता लिनुभयो, हाम्रो यो भिडियोलाई युट्युब च्यानलमा हाल्नुहुन्छ, यो नै हाम्रो लागि एउटा ठुलो सहयोग बन्नेछ।
हजुर।
यहाँको यो सहयोग कहिले बिर्सिने छैन। र जाँदा जाँदै म दर्शकहरूलाई के भन्न चाहन्छु भने कुवेतमा रहेका सम्पूर्ण सङ्घ संस्था र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सकभर सबैलाई परिपत्र निमन्त्रणा पुर्याउने जमर्को गरेका छौँ विभिन्न माध्यमबाट। यदि हाम्रो निमन्त्रणा यहाँहरूको हातसम्म पुगेन भने पनि यो आजको यो तितोपाटी.कमको युट्युब च्यानलको यो लाइभबाट नै, यो भिडियोबाट नै म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु, हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँहरूको लागि निमन्त्रणा पुगेको छैन भने यसैलाई नै निमन्त्रणा मानेर हाम्रो कार्यक्रमलाई हेर्न आइदिनु होला। म विनम्र अनुरोध गर्न चाहन्छु। कार्यक्रम हुने मिति फेरि पनि भन्न चाहन्छु, सेप्टेम्बर 20 शुक्रबारको दिन हवलीको त्यही पुरानो हलमा हो। यहाँहरू जहाँबाट जसरी भए पनि समय जुराएर हाम्रो कार्यक्रमलाई हेर्न आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण कुवेतवासी दाजुभाइ दिदीबहिनीहरूलाई।
हस् दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ तितोपाटी.कमको यस मरुभूमि हालचाल र आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिमेली नेपाली समाज कुवेतका अध्यक्ष र कुवेतका चिरपरिचित व्यक्ति, गजलकार भनेर पनि उहाँलाई चिन्ने गरिन्छ, अमर खड्का। र आज हामी उहाँसँग विशेष आगामी एक हप्ता पछाडि हुने कार्यक्रमको बारेमा, कार्यक्रम तयारी कहाँसम्म पुग्यो त भन्ने कुराहरू जानकारी लिएर यहाँ उपस्थित भएका थियौँ। हस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सफलताको पुनः शुभकामना दिँदै आजलाई हामी छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
कार्यक्रममा बोलाएर मलाई आफ्ना विचारहरू र कार्यक्रमको जानकारीको बारेमा दर्शक समक्ष मेरो आवाजलाई हाम्रो कार्यक्रमको बारेमा जानकारी दिने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्ते।